ल यो चाहिँ मेन, ओहो उज्यालै उज्यालो हेर्नु त मान्छे गाइस, आमामा ल उज्यालै उज्यालो, मेन यही त हो नि होइन अङ्कल?
मेन यो हो, यो ट्याक्कै यो यति एरिया।
यति एरिया। ल गाइस अरू कुनै दिन हामीलाई यस्तो घुमेर हामी सर। सो तपाईँले चाहिँ युएसबाट नेपाल पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ ट्याप ट्याप एप चाहिँ युज गर्न नभुल्नु होला। सो जुन कि अहिलेसम्मकै बेस्ट रेट अनि सबैभन्दा चाँडो विदिन 3 मिनट्समा नेपालमा पैसा पुग्नेवाला छ तपाईँको जुनसुकै ब्याङ्क अकाउन्टमा पनि। मैले चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिएको छु, ट्याप ट्याप एप डाउनलोड गर्नुहोस् र मेरो स्क्रिनमा दिएको प्रोमो कोड युज गर्नुभयो भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। So do check it out है। हेलो एन्ड नमस्ते, welcome back to my new episode MRV vlog. So vlog त हेरि नै राख्नुभएको छ गाइज। आज चाहिँ वेदर आकाशमा हेर्न सक्नुहुन्छ क्या क्लिन वेदर हानिरहेको छ होइन, अनि त्यहाँ घाम तल्किरहेको छ र मेरो लाइट, त्यो लाइट डाइरेक्ट मेरो फेसमा पर्दा चाहिँ वा हिम्मैनिर नट वा होइन, हिम्मैनिर वा गोरे। सो गाडी स्टार्ट गरेँ, निजनहरू मेरो त्यहाँ दिदीकोमा जानुभएको छ अरे, माइजू बहिनी सबैलाई ल्याउन जानेछु गाइज म आज चाहिँ। सो आज पनि 6:35 निस्किँदैछु म बाहिर। अब त्यहाँ लिएर काम हान्दै हान्दै माइजूहरूलाई लिएर यहाँ छोडिदिन्छु। आज फेरि त्यहाँ न्युयोर्कको म्याग्दी समाजको, हाम्रो बाल्टिमोर म्याग्दी समाजको एसोसिएट यस्तो पकड छ नि त दामी तरिकाको, धेरै म्याग्दीको मान्छे भएर नि होला, समाज त धेरै नै छ तर म्याग्दीको चाहिँ अलिकति स्पेसल्ली धेरै पुरानो नै भएर होला, धेरै नै भएर होला, धेरै नै छ होइन। सो त्यहाँ जानुपर्ने हुन्छ। अनि टक्क लाएर वेदर त आज त डेन्जरै राम्रो गर्छ किनकि एउटा टी सर्टमा म हिँडिरहेको छु। अब अलि पछि अब गर्मी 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 डेन्जर गर्मी हुँदै जान्छ क्या, अनि त्यो गर्मी भयो भने चाहिँ लास्ट गाह्रो हुन्छ, ह्युमिड बढी हुन्छ कि होइन, अनि नाक सुक्ने त्यस्तो टाइपको बेसी हुन्छ। मलाई चाहिँ फिल मलाई त्यस्तो भयो। अनि ठ्याक्क वेदर बवाल गरेको कारणले चाहिँ आज सबैजनाले सब्सक्राइब ठोकिदिनु गाइस, नयाँ हुनुहुन्छ भने भिडियोलाई मन पऱ्यो भने अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला के के हुन्छ भनेर। अनि म तपाईँहरूलाई चाहिँ बिरालु देखाउन जाँदैछु, भागिहाल्यो यार बिरालु, यार म त्यहाँ थिएँ यार बिरालु, यहाँ घरमा पाल्छन् कि बिरालु, कुकुर खासै बिरालु अलिक सस्तो पर्छ कुकुरभन्दा पाल्न, त्यही भएर बिरालु अल्छी नै हुन्छ नि त, चकचकी हुन्न। अनि कहाँ गयो, यहाँ लुकिरहेको छ। वेदर त माका डक्स नै हानिन्छ गाइस, दामी बाटो हेर्दै बाटोमा घुम्दै कुरा गर्दै आजको म 695 हाइवे हालेर जानुपर्ने हुन्छ गाइस। 695 हाइवे मेन कति 10 लेनको बाटो होला सायद, उस्तो गरेर यता 5 उता 5 गरेर अझ बेसी होला। सुई कि सुईमा $6 एउटा अर्डर आउँछ यार, ग्लेन बनतिर राखेको, कहाँ उठाउँछु मैले $6 अर्डर, $6 खान्छ जस्तो देखायो नि उनीहरूले। काम चाहिँ डर भइरहेछ गाइस, काम चाहिँ हान्नु पऱ्यो। हिजोको कमाइ नि हेर्नुभयो होला गाइस, यो हप्तामा त 800 भएछ, अब 1100को आज 300 400 हान्न पाए त आबै नि जानुपर्ने छ हाइवेमा। आज कुरा हान्दै जाने नि गाइजहरूसँग होइन, के के गरेर जिन्दगी जहिले गाडीमा त देखा, गाडीमा देखा झ्याउ नि लाउँछ एउटा हिसाबले, मलाई थाहा छ। झ्याउ लाख भने भन्नुहोस् है, म गाडीमा धेरै भ्लग बनाउनु, गाडीमा धेरै भ्लग बनायो भने झ्याउ लाउँछ है गाइज भनेर कमेन्ट हान्दै नभुल्नु होला। यो आफ्नो गन्तव्यतर्फ है त, भोक नि लागिरहेको छ, अघि थोरै ह्याप्स त हानेको गरी हान्न त। आज म्याग्दीको प्रोग्राममा काम हान्ने कि म्याग्दीको प्रोग्राममा जाने यार? म्याग्दीको प्रोग्राम सधैँभरि आउँदैन होइन, काम जहिले हान्ने नै हुन्छ। आज म्याग्दीको ग्रुपहरूलाई भेट्न पाइनेवाला छ। सी गाइज के हुन्छ म तपाईँलाई भन्ने नै छु, त्यो ठुलो कुरा भएन। वा वेदर हेर्नु त धेरै पछि खुलेको वेदर, आमामा है। फेरि दियो गाइज $13 अर्डर, उल्टै ठाउँमा दिएर मैले कहाँको म्याप राखेको जस्तो लाउँछ। So you can see green light बलेको अवस्था छ, सर र लेफ्ट टर्न हानौँ। यहीँ होइन, यहाँ फेरि आफ्नो लेनमा जुन लेनमा छ त्यहीबाट अर्को लेनमा पास हुनुपर्छ कि, लेन चाहिँ हान्न लाग्यो भने ठोकिन्छ गाडीहरू। जुन लेनमा बसेर सर र गयो नि होइन, टक्क यस्तो। अब यो यताबाट लेफ्टबाट गयो भने टोल तिर्न पर्ने होला, नो क्यास अन्ली इजी पासवाला होइन। इजी पास भनेको त्यो टनलहरू छिर्न पनि पुलहरू छिर्न पनि त्यस्तो टाइपको हो। आहा हेर्नु त आजको भ्यू त देखाउन नि कति मजा आएको यार, आमै नि म त मर्छु कि या हो डाम्नाहरू, कस्तो बवाल भ्यू देखेको यार। ओ मागु टुरु ल। अब म ड्याममा लाएर डाइरेक्टली 695 हाइवे कनेक्ट भएँ। कडा खाइन त गाइस भ्यू, साइड लाइट बालेर बिस्तारै जाम हाइवेमा, सारा आँखामा लाइट पऱ्यो, ओ ज्याम ज्याम ओभरटेक हान्ने। ओ my God view त यार धेरै पछि देखियो यस्तो भ्यू त यार। अमेरिकामा गाइस आकाश लास्ट ठुलो देखिन्छ नि त होइन, किन भन्नुपर्दा यो डाँडा काँडा नभएर हाम्रो डाँडा काँडाले छेकिन्छ र आकाश यहीँ सकियो भन्ने टाइपको हुन्छ। यहाँ चाहिँ हेर्नु त आहा कस्तो राम्रो भ्यू, I love you. चाहिँ म सर्र गएर टनल छिर्नुपर्ने हुन्छ, अनि त्यो एउटा डिभाइस हुन्छ, त्यो डिभाइसबाट चाहिँ हाम्रो $3 काट्छ होइन, अनि त्यो घर चिठी आयो भने चाहिँ $6 आउँछ कि यहाँ छिरेको। मसँग अलरेडी डिभाइस छ होइन गाइज, अनि सर्र लाएर you can C यस्तो टाइपको हुन्छ। गाडीमै भ्लग गरे जस्तो, मोटो भ्लग गरे जस्तो भयो गाइज यार, अडियो छ होइन, टक्क लाएर छिर्यो होला। यो की हाइवे 53 एक्जिट चाहिँ यहाँबाट राइट गर्ने 53 एक्जिट हुन्छ। म चाहिँ यहाँबाट स्ट्रेट जानेवाला छु। अनि नो क्यास होइन, पहिला पहिला चाहिँ त्यो इन्डियातिर चाहिँ क्यास पनि चल्छ, यता इजी पासहरू छ यहाँ चाहिँ होइन। अनि इजी पासबाट चाहिँ $3मा, अझ यो सस्तो महिनाको $100 हो कि कति डलर एक्स्ट्रा तिर्यो भने $1मा धेरै छिर्ने मान्छेलाई चाहिँ त्यो ल्याउँदा फाइदा हुन्छ। तिन तिन गर्दा त 400-500 खर्च हुनुभन्दा महिना हो कि 3 महिनाको $100 $150को तिर्यो, तिरेपछि एक एकासी सर लाएर यहाँ इजी पासमा आउँछ। अनि यहाँ टनल छिर्यो, उताबाट फर्किने बेला चाहिँ यहाँ रेकर्ड गर्छ यहाँबाट छिर्यो है भनेर ल फोटो खिच्यो, यहाँ खच्याक्क फोटो खिच्यो एउटा, अनि सर टनलभित्र छिर्यो। अब हामी सिधा समुद्र मुनि छौँ गाइस। आमामामा समुद्र मुनि कस्तो है। यसको पैसा उठाउन चाहिँ अब यो बनाउनु त कस्ट एकदमै हाई पर्छ नि त, त्यो भएर यो फास्ट वे पनि भयो। उता भ्यालीबाट छिर्यो, डाउनटाउनबाट छिर्यो भने चाहिँ टाइम लाग्छ, यहाँबाट सिधै सजिलो फ्याट्टै पारी जानको लागि। पहिला तलको की ब्रिज भन्ने थियो, एकचोटि हजुरले सिपले हानेर भट्केको भन्ने सुन्नुभयो होला नि त होइन। त्यो भट्किने बेला चाहिँ डेन्जर, अब डेन्जर धेरै बिलियन डलरकै खर्च भयो क्या। अब त्यो कहिले 4-5 वर्षमा कहिले बनाउँछ। त्यहाँ पनि टोल थियो $3को, त्यहाँबाट झन् लास्ट चाँडो पर्थ्यो क्या उता एयरपोर्टहरू जाँदा के। यहाँ चाहिँ लेन चेन्ज नगर भन्छ खासै, इन्डियातिर पनि छ यस्तो, तर इन्डियातिर चाहिँ खासै पैसा लिएको जस्तो चाहिँ मलाई लागेन, अलिक पछि ल्याउँछ कि खै कुनी। त्यो लद्दाखबाट के अरे उता लद्दाख जाने बेला जम्मू कश्मीरबाट तल जम्मूबाट कश्मीरतिर जाने श्रीनगर जाने बाटोतिर त टनलै टनल हालेर स्वाइँ कि स्वाइँ एकछिनमै छिराइदिएर पुऱ्याइदिन्छ त। अनि इन्डियामा चाहिँ त्यो डेन्जर डेभलप गरिन्छ इन्डियाले, माथि त्यो वार हुने भनेर बाटो नै यति ठुलो बनाइन्छ कि प्लेनहरू ल्यान्ड हान्ने भनेर कि अब त्यतिसम्म अगाडि भइसकेको छ इन्डिया। जे होस् त्यत्रो ठुलो कन्ट्री पावरफुल हो नि त एउटा हिसाबले, हाम्रो नजिक भएर पो हामीलाई वास्ता नभएको। त्यहाँ अब राम्रो ठाउँ पनि टन्नै छ, नराम्रो ठाउँ पनि टन्नै छ भन्ने कुरो नि हुन्छ कि सबै ठाउँमा त्यही हो कि। अब यो हेर्नु न, अब कोही यो टनलको यो पुरानो स्ट्रक्चर देख्दा त अमेरिका आए जस्तो फिलै हुन्न नि त होइन। र कोही कोही ठाउँ त्यस्तो पुरानो नराम्रो पनि हुन्छ कि। अब हामी पानी समुद्रबाट छिरेर माथि कटिसक्यौँ, अब हामी पुवालबाट फुट्ट निस्किन्छौँ गाइज। सारा आँखै दुख्छ यार आमामा यो टनलभित्रबाट झ्याप्पै छिर्दाखेरि त। ल त्यही नै हो, घाम देख्न पाइयो फेरि एकछिन टनल छिरेर। क्या बवाल छ है गाइज यस्तोमा बाइक उहीँ, तर एकदम रिस्क हुन्छ यार यहाँ त हाइवेमा मा गाडी बट्टाएको हुन्छ नि होइन, माट्ट काटिदियो भने त सक्यो क्या अब है। अब नि मुटु ढुकढुक हुन्छ त्यो सम्झिँदा नि। 43A exit लिनुपर्छ यहाँ चाहिँ सजिलो क्या, एक्जिट पहिल्यै थाहा हुन्छ यहाँ पुरै। अब यहाँबाट उता कन्स्ट्रक्सन एरियामा काम हुँदैछ भनेपछि लगभग 10 माइल पछि चाहिँ, 10 माइल होइन 5 माइल अगाडि नै भनिरहेको हुन्छन् कि यहाँ यस्तो काम हुँदा है भनेर क्या। अब नेपालतिर हुइँको हुइँ भन्छन् होइन, अब हुन त उतातिर स्पिड नै हुन्न, धेरै स्पिड अप हुने भएर कारणले चाहिँ त्यस्तो भनेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो फ्लाइवे भयो भने त एकदम जाम हुने चान्स एकदम थोरै क्या, त्यही पनि जाम हुन्छ यहाँ अहिले अफिस टाइममा। आज शनिबार भएर चाहिँ त्यति फ्रिली भएको छ, सुर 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 हिँडिरहेको छौँ। अरू बेला यति बेला त रोकिँदै रोकिँदै हिँड्न पर्ने हुन्थ्यो कि, हिँड्न चाहिँ हिँड्छ, फेरि फुल्ली रोकिएको चाहिँ त्यस्तो रेकर्ड मैले भेटेको छैन अझसम्म होइन। सर लाएर 55को स्पिड फोटो इन्फोर्स लेखेको छ होइन, फोटो खिच्छ है तँलाई यहाँ घर पठाउँछ है 55मा हिँड है भनेर भनिदिन्छ। उहाँ नेपालमा मा कति बेला आउँछ र क्वाप्प खाम्ला भनेर बसे जस्तै बस्छन् है। यहाँ चाहिँ पुरै देखिने गरेर लुकाएर केही गर्नै पाइँदैन कि यहाँ, पुरै भनेरै म तँलाई टिकट काट्दैछु है, स्लो हिँड है, डबल फाइन हुन्छ अझ यस्तो कन्स्ट्रक्सन भएको एरियामा त। यस्तो साइडमा चाहिँ पुलिसहरू बसेको हुन्छ फेरि पुलोभर। यहाँ अमेरिकाको सिस्टम कस्तो छ भनेपछि स्पिडिङको टिकट पुलिसले नै समात्यो भने चाहिँ हामी कोर्टमा जानुपर्छ, कोर्टमा गएर एनी how जानुपर्छ, पैसा तिर्छु भनेर हुन्न, किनकि हाम्रो क्रेडिट हाम्रो नाममा बस्छ कि त्यो पैसा तिर्यो भने म गिल्टी भयो नि त, मैले गल्ती गरेको भनेर होइन भनेर कोर्टमा गयो भने चाहिँ त्यो मलाई लागेको त्यो के हुन्छ कानुन चाहिँ म हटाइदिन्छ क्या कोर्टबाट, त्यो चाहिँ हुन्छ। फेरि कोर्ट धाउनै पर्छ, फेरि लयर हायर गरेर हुन्छ के गरेर हुन्छ, एनी how court धाउ होइन। सो यतातिरको भ्यू हेर्नु गाइस क्या बवाल छ है। आमामा हाम्रो मान्छेहरू खासै यता छैनन् नि त, त्यो भएर चाहिँ मैले यो ठाउँ चाहिँ अवलोकन गर्नु पाएन। हेर्नु न, आहा यता चाहिँ सिमेट्री छ, यो कुकुर बिरालोको सिमेट्री होला। कुकुर बिरालो गार्न पनि पैसा तिरेर गार्छन्, त्यति माया गर्छन् ठाउँ, यस्तो सिस्टमेटिक हुन्छ गाइस। राइट साइडको हेर्न सक्नुहुन्छ तपाईँले। मान्छेको चाहिँ अर्को चुच्चो चुच्चो राखेको हुन्छ होइन, त्यो शिलामा नाम खोपेर के के गरेर यहाँ चाहिँ अब फुल गारिदिएको हुन्छन्, जे होस् यस्तो बवाल हुन्छ। यतातिर सिस्टम कस्तो छ गाइस थाहा, मान्छेहरू मऱ्यो भने त्यो मान्छे लगेर गार्न पनि हामीले 20-30 हजार डलर दिनुपर्छ कि बुझ्नु भने, त्यो ठाउँमा हायर गरेर अब के भन्छ त्यो ठाउँ किने जस्तो भयो कि त्यो गार्नको लागि त्यस्तो गर्नुपर्छ कि। त्यही भएर मान्छेहरूसँग यहाँ पैसा हुन्न अनि फन्डहरू उठाउँछन् कि पैसा भएन भने चाहिँ त्यत्रो दिनुपर्छ कि। अब कुनै ठाउँमा अब सरकारले हुन्छ कि प्राइभेट कम्पनीले दिएको हुन्छ एउटा ठाउँ होइन, त्यो ठाउँलाई राम्रो बनाउने सजाउने होइन। अनि नेपालको त्यो मान्छे पोल्ने गाड्ने ठाउँमा जाँदा डर लाग्ने हुन्छ, यहाँ हेर्दा त रमाइलो लाग्छ क्या मान्छे पोल्ने गाड्ने ठाउँमा डरै लाग्दैन क्या, त्यस्तो आनन्दको वातावरणहरू हुन्छ। ओहो यतातिरको क्या बवाल रहेछ यार। गाइस फाइनल्ली म चाहिँ आइपुगेँ यहाँ हाम्रो दिदी पर्नीको घरमा, हाम्रो गाउँको। Okay guys, you can see guys, Niki Bettali is here, Nijan Bettali is there. अब यहाँ आएको छु, मोमो खानुपर्ने हुन्छ। माइजूहरू कुर्या कुर्या हेर्नु न, 8 बज्न लागिसक्यो, बाहिर उज्यालो छ भर्खरै त होइन। You can see यति उज्यालो छ। You dumb to as.
You poopy man.
हामी यहाँ दिदीकोमा आएको। दिदीलाई त मैले अझसम्म कहिल्यै भेटेको थिइनँ होला है।
होइन, भेटेको थिएँ तर एक्ज्याक्टली कुरा चाहिँ
मलाई सानोमा भेट्नुभयो होला बरु हजुरले, मैले त याद गरिनँ।
सानोमा चाहिँ मैले देखेको थिएँ होइन।
टक्क यहाँ दिदीले मोमो बनाउनु भएको छ। कति भयो हजुर यहाँको?
म 2017 लास्टमा।
ए म खान्छु, निक्कीले हेर है। ओके निक्की, ठुक्न निल नि फेरि है। ल नेपालको मोमो फर्स्ट टाइम ट्याक्क लाएर।
नेपालको मोमो, नेपालको माछा, हिजो मारेको माछा हो, भिनाजुले मारे हो, खोलामा आफै।
माछा कसले मारेको? ए हो र, माछा मार्न जानुहुन्छ?
अँ, एभ्री डे जानुहुन्छ नि।
ट्राउट माछा हो यो?
अँ।
ठोक्न निलका। टन्न खाइयो, बेटानीले हेरेको हेरेको गरी। अब हामी निस्किन लाग्यो सबैजना घरमा टक्क लाएर।
No, I'm McDonald's.
कहाँको म्याकडोनल्ड्स? त्यत्रो खाएर म्याकडोनल्ड्स खाने भन्ने, त्यही भएर बाबु खान्न भने रहेछ यसले म्याकडोनल्ड्स खाने भनेर। भोलि जाने, भोलि म्याकडोनल्ड्स खान। धेरै धेरै मासु पेटमा हाल्नुहुन्न कि, बुझ्यौ? ल you can C guys, निक्कीको pink जुत्ता, क्या कस्तो राम्रो चप्पल हो, क्रक्स, पिङ्क क्रक्स। ल
It's called being rich.
Being rich, oh rich भयो त्यो। के रहेछ त्यो? Upper roller lower roller भन त।
Upper roller roller.
Upper roller lower roller.
Upper lower lower.
Upper roller, roller cross भने थाहा छैन। अप्पर माथिको roller, upper roller lower roller.
Okay. Upper upper, upper roll. What?
Upper roller.
Upper roller.
Lower roller.
Lower Roller. Okay. Upper lower upper lower upper lower. Oh wait, okay. Upper lower.
Upper roller.
Upper
Upper roller.
Lower roller.
बिगार खतम हो गया, खतम हो गया भाइ, खतम हो गया। आहा, फेरि अहिले त्यहाँ घर यस्तो ठिक्कको वेदर भन्थ्यो, अहिले चिसो भयो क्या। देख्नुभयो यहाँको वेदर कस्तो हुन्छ, यस्तो जस्तो रिस उठ्छ मलाई त। ल निस्कियो अब हामी सर र वाइट मार्चतिर।
सेलमा के भयो?
कति भन्छ त?
यसलाई त हेर्न 6 पर्छ होला नि।
6 लाख, हाफ मिलियन।
6.50 त्यस्तै होला।
कस्तो महँगो यार।
6 मिलियन हुने भने नेपालमा के बन्छ है?
नेपालमा त
6 मिलियन नै 5 मिलियन, 5 लाख भयो भने
कमायो भएर घरमा जान्छ क्या खाने हो, भोकै पेट लन्डाइदिए म त।
उही हो क्या खासमा। नेपालमा जति कमाइ हुन्छ त्यतिले त्यति नै गर्न सकिन्छ, यहाँ जति कमाइ हुन्छ त्यतिले त्यति नै गर्न सकिन्छ क्या खासमा। अब कि अब बिहान एउटा यस्तो ढोका हुनुपर्ने क्या, दिउनभरि काम गर्न यहाँ आउने, अरू बेला जम्मै गर्न नेपाल जाने, फट्ट ढोका खोल्यो नेपाल पुगिहाल्यो, पैसा भयो भने नेपाल जाने, त्यो भए चाहिँ दामी हुन्छ। अगाडि हेर्नुहोस् अगाडिको भ्यू सार फर्किँदैछौँ, अँध्यारो हुन लागिसक्यो। अहिले ट्याक्कै बजेर 7:45 भइसकेको छ। नेपालमा 7:45 बेला त यति बेला गर्मी महिना नि अँध्यारो भइसक्थ्यो होला सायद, तर यहाँ उज्यालो छ। म्याग्दीको यो उसमा आएको हाम्रो आमा चाहिँ सुरक्षा र मेरो एकदमै हेर्नु हुँदो रहेछ। धेरै धेरै धन्यवाद दमौलीकोलाई। घरको मम्मी ड्याडी सबलाई चिन्नु हुँदो रहेछ, अनि दाइ पनि हुन्छ, खुसी लाग्यो जे होस् भेटेर।
ल खुसी लाग्यो। ल
Thank you. ल हाम्रो यहाँ ब्रदर पनि हुनुहुन्छ, यहाँ स्याम्पू is here guys, photographer shampoo. ल हुन्छ आमा, ल ल भ्लगमा हेर्न पाइन्छ।
ल हेर्न पाइन्छ भने चाहिँ हामीले नि। ल thank you so धेरै।
ल ल thank you.
ल ल ल ल ल
ल धन्यवाद छोरालाई, हामी त हेरिरहन्छौँ हजुरलाई।
ल हुन्छ आमा, ल खुसी लाग्यो। नर्मल दाईहरूले त सबैले हेर्नु तर आमाले हेर्दाखेरि मलाई एक्स्ट्रा खुसी लाउँदो रहेछ।
मैले त हिजै हो कि हो कि झैँ पनि लगाइरहेको थिएँ हजुर, होइन भन्यो फेरि बाबुले।
ल ल।
ल।
The next day.
So alright, good morning guys, new day with a new vlog. So हिजो खासै केही गर्नु पाइएन, फाइनल्ली काम हान्दा हान्दै शनिबार त आइतबार त बिजी नहुँदो रहेछ गाइस। हिजो हानिएन काम, झ्याउ लाएर आएर सुत्ने, ज्वरो आउला जस्तो गरिसक्यो। 2 दिन काम हान्न आमामा 12-12 घन्टा ठोकिदिएको गाइस होइन। काम त यार ज्वरै आउला जस्तो भयो क्या लिटरली। हिजो त ठन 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 कामेर ज्यानेर आमामा दुःख गर्न सकिँदो रहेछ। झ्याउ लाउला अब फेरि उबर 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 भनेर म चित्ते गरेँ, महिना हप्ताको कति कमाउँछु भनेर खै मचिया मचे भयो झ्याउ लगाइहाल्छ। सो अनि आज चाहिँ म एउटा दामी बवाल ठाउँमा जाँदैछु। मैले आफ्टर लङ टाइम भन्दा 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 अहिले फाइनली पुरा भइसकेको अवस्था छ गाइस। मैले उबर किन रोजेको भन्नुपर्दा गाइस यही नै हो गाइस। अब नेपालीमा जानु यताउता गर्नु भन्छ त्यो जता गए पनि फ्रिडमली हिँड्न पाइन्न क्या। उबर is एउटा चिज मात्र हो कि फ्रिडमली हिँड्न पाइन्छ कि अब जिन्दगी झन्डुवा फिर भी घमण्डुवा भने जस्तै। त्यही ठिकै छ गाइस, सबैजनाले भिडियोलाई सेयर गर्नु होला, सबैजनाले कमेन्ट गर्न नभुल्नु होला, लाइक गर्नु अनि भिडियोलाई सेयर हान्नु है प्लिज। मेरो हम्बल रिक्वेस्ट छ। अलिकति मेरो अस्ति ग्याप भएर अलिकति भ्युजहरू डाउन भएको छ, हुन पनि त्यति राम्रो कन्टेन्ट दिनु पाएन। नेपालमा जति कन्टेन्ट त मैले अमेरिकामा कहाँ दिन सक्छु र गाइस, ठुलो कुरा छैन। म फाइनली आज टिकट काटिसकेँ, म न्युयोर्क जाँदैछु। बेलुका 6 बजेको फ्लाइट छ, ए फ्लाइट बसमा जाने। यहाँ चाहिँ कस्तो हुँदैछ, मैले सुरुमै मलाई एउटा एक्सपिरियन्स सुनाउनु मन लाग्यो। म अमेरिका अब म नयाँ गाडी किन्छु, स्टेट स्टेट ढुल्छु भन्यो भने चाहिँ आफ्नो पर्सनल गाडीमा घुम्नुभन्दा बरु प्लेनमा सस्तो पर्छ, चाँडो पर्छ कि रहेछ। अनि त्यही भएर मैले पहिला सुरुमा नयाँ गाडी किनेको थियो, ऱ्याफ 4, टोयोटा ऱ्याफ 4, कति $40,000 गाडी किनेको थिएँ। ह्या जान्छु नेपाल भनेर बेचेर गइयो। टक्क लारेमा सबै कपी गरिसकेँ, उठेको अब कपी गरेछु, एडिट गर्छु र निस्किनुपर्छ बेलुकासम्म चाहिँ। म जान्छु है आज, नरो, म जान्छु है बेबी, नरो है, नरो नरो नरो, आँसु पुछ, आँसु आँसु पुछ त, आँसु आँसु पुछ।
हजुर नरो, हजुर नरो. No. Yeah, great.
ल नरो है, बाई बाई। म अर्को साइमन डन नि आयो। Simon Don, welcome to home. ल कस्तो ह्यान्डसम भएर आएको यार मेरो भाइ त, आमामा।
Did you get a haircut?
यता यता फर्क्यौ, कति राम्रो मान्छे हो, ज्याकेट राम्रो हो कि मान्छे राम्रो हो कि कपाल राम्रो हो, म छक्कै परेँ। के को यहाँ हेर्नु न गाइस, सानो लगेज छ है, पिङ्क लगेज, झोला यत्रो नै हुने रहेछ। ल गाइस, सारा मामाले लाग्यो। ल गाइस, ठ्याक्कै अहिले 5:42 भयो, 6 बजेबाट हिँडिन्छ होला। आनन्दले भ्यू हेर्दै जानुपर्छ। अहिले त 6, 7, 8 बजीसम्म नै अँध्यारो हुँदैन सिधीमिधी। ल गाइस, फाइनल्ली मामाले छोडेर चाहिँ मलाई जानुभयो। टक्कै यहाँको भ्यू हेर्नु सर, पार्किङ यहाँ गाडी पार्किङ गरेर बस चढेर जान पनि मिल्दो रहेछ क्या। म त अझै म यहाँ 20-25 मिनट बस्नुपर्छ, 20-25 मिनटपछि मात्र बस आउँछ। म चाहिँ यस्तो ट्याक्कै यहाँ पछाडि हेरेको ठ्याक्कै नेपालको जस्तो भाइब्स आएको यहाँनिर। यहाँनिर त्यो जङ्गल जङ्गल जस्तो छ, त्यहाँ रुखमुनि टक्क बस्दाखेरि कतिको आनन्द। आज अहिले चाहिँ वेदर ठिक्क गरेको, त्यस्तो चिसो जाडो अछु भन्ने चाहिँ भएको छैन। अब 2-4 दिन त्यतैतिर घुमिन्छ, फेरि पानी पानी रहेछ न्युयोर्कतिर, दिमाग खराब यार। तर खुल्ला आकाश भयो भने चाहिँ हेर्न रमाइलो हुन्थ्यो, खेल्न रमाइलो हुन्थ्यो अरे। यो हेर्दाखेरि चाहिँ ठ्याक्कै मलाई नेपालको याद आएको क्या, यस्तोमा बसिन्थ्यो नि त रुखमुनि। आहा, फाइनली बस आइपुग्यो, टक्क लगाएर बस। अब मान सामान हाल्छ होला, अब लाग्यो है त गाइस, घाम पनि डुब्दैछ। गाडीमा सुत्यो, धेरै भ्लग बनाएन, अस्तिको निन्द्रा अब अनिदो थियो, अङ्कल पारी बस्नुभएको। ट्याक्क welcome to New York guys, दामी तरिकाले अर्को बिल्डिङ हेर्नु त कति यहाँ भूकम्प गर्न म त भागा भाग हुन्छ होला होइन। त्यो रेड लाइट बलिहालेको ठ्याक्कै होइन, स्टपमा परेँ म। अङ्कल चाहिँ यहाँ आउनुभयो, टोयोटा ऱ्याप नै हो अङ्कल। ल डर्सन है डर्सन। पुरानो गाडी गाइस, टोयोटा ऱ्याप पहिलाकै ठाउँमा रोक्दो रहेछ मलाई, तर मलाई अहिले भित्रबाट रोक्दियो। ल गाइस, दामी तरिकाले अङ्कलसँग टक्क गाडीमा जान लाग्यो। र यहाँको लाइटिङले गर्दा म हिजो बाल्टिमोरमा राति सुट गर्दाखेरि कालो देखिन्छ, यहाँ त जहिले उज्यालो देखिने क्या। टक्क बाहिरको भ्यू हेर्न सक्नुहुन्छ तपाईँले। यो हो न्युयोर्क भनेको गाइस। यो गाडी त झ्याप्पै देख्दा र पुरानो गाडीको याद आयो, डिक्टो हो क्या गाइस, केही फरक छैन। रुफटप पनि यो नि छ होइन, एभ्रिथिङ छ, सबै छ यार। बाहिरको भ्यू ओहो, यो टक्क लाएर न्युयोर्कतिर सर बसाइ सर हान भन्न मन लाउनु जस्तो ठाउँ छ त यतातिर त। अनि
सिटीको त मजा आयो, सिटीको त भाइब्सै मजा आउँछ क्या होइन, एनी टाइम हेर न लाइटिङ।
त्यही त, वा मान्छे हेर्नु त कहाँ कहाँ देशबाट को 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 आउने सबै छन्, सब देशको छन् यहाँ। यहाँ गाइस छुट्टै छुट्टै छ, यहाँ स्पेनिस टाउन पनि छ, यहाँ चाइना टाउन पनि छ, नेपाली टाउन पनि छ, इन्डियन टाउन पनि छ। ज्याक्सन हाइटहरू इन्डियन नेपाली भयो सबै होइन। नेपाली धेरै बस्ने के ज्याक्सन हाइटतिर त हो नि होइन।
नेपालीहरू त सबै धेरै ज्याक्सन।
त्यो चाहिँ अलिक पुरानो पुरानो ठाउँ छ, अनि त्यहाँ अलिकति राम्रो पनि छ, सस्तो पनि छ। वाह, हिँड्दै हिँड्दै डुल्यो भने टक्क पोखराको स्ट्रिट फेस्टिभल लाग्यो बेला यत्तिको बिजी हुन्छ नि त त्यस्तै एक्ज्याक्टली। फ्यान्सी भएर। अनि हजुरले कति घन्टा काम हान्नुभयो भन्दा अगाडि?
मैले कति घन्टा हाने त भनेपछि
धेरै गरेन भने नि 300 देखिन्छु त म त यार।
कहाँ 300 हुन्छ, 5 घन्टा।
5 घन्टामा कति 160?
160
लिफ्टमा
25 भनेपछि 160 70 80 185।
185 गाइज। न्युयोर्कमा कमाइ बाल्टिमोरको हिसाबमा उबरमा अलि बेसी नै हुन्छ गाइज। यहाँ नि मेरो खुल्दो रहेछ त अङ्कल उबर, अघि मैले खोलेको ऊ खोल्दै थियो त,
खोल्नु त खोलिन्न होला।
खोल्दै थियो क्या अघि मैले गरेको होइन, भने अर्डर चाहिँ दियो कि दिएन एकचोटि विचार गरौँ है। ल गाइज, ए अनेबल टु गो अनलाइन भन्यो अहिले।
तर अर्डर त दिन्न होला किन यहाँ अनेबल हुन्छ।
अघि त्यहाँ पारी चाहिँ दिएको थियो क्या,
यहाँ न्युयोर्कमा त्यो टिएलसी लाइसेन्स बिना त अरूले गर्नै पाइन्न नि।
अघि योभन्दा पारी चाहिँ दिएको थियो त्यो टनल छिर्नुभन्दा अगाडि।
तिम्रो जर्सी चाहिँ दिन्छ, जर्सी दिन्छ।
ए जर्सी चाहिँ दियो, हो सही हो सही। यो सिटीभित्र भूकम्पको कारण त भाग्ने ठाउँै छैन यार, यस्ता होचो होचो घर खोज्ने भने पनि छैन, अर्को अर्को छ राम राम भन्ने, कति बेला मरिन्छ भनेर बस्ने रहेछ यहाँ त यार। हेर्नु गाइस नभन्दा नि यस्तो छ त, अनि यहाँबाट सिधै यहाँबाट टर्लक्कै माथि छ त, अनि कुन चाहिँ बिल्डिङ खस्ने हो कुन चाहिँ बिल्डिङ खस्ने हो, यस्तो गरेर यता नि बिल्डिङ यता नि बिल्डिङ। ल यो चाहिँ मेन ओहो उज्यालै उज्यालो हेर्नु त मान्छे गाइस, आमामा ल उज्यालै उज्यालो, मेन यही त हो नि होइन अङ्कल?
मेन यो हो, यो ट्याक्कै यो यति एरिया।
यति एरिया। ल गाइस अरू कुनै दिन हामीलाई यसो घुमेर हामी सर मान्छे ठेलामा बेच्छन्, अनि यहाँ रिक्सा नि हुन्छ गाइस। अर्को कुरो रिक्सा अघि गयो देखाउनु पाइनँ। वाह गाइस हामी छ यो ब्रुकलिन ब्रिज, 200 वर्ष पुरानो पुल भन्दै।
यो ब्रिजमा त यहाँबाट तलबाट गाडी कुद्छ कि।
ए हो यति लाइट हालिदिएर कस्तो बवाल देखिएको है।
यो बिचको ब्रुकलिन, यो विलियमबर्ग भयो, अनि बिचको म्यानहाटन, त्यसपछि चाहिँ अनि
ल दामी नाइट भ्यू, नाइट भ्यू इन्जोय गर्नुहोस् गाइस।
यता ब्रुकलिन म्यानहाटन।
अब भोलि पर्सितिर अब डे भ्यू इन्जोय गर्नु होला। ल गाइस फाइनल्ली हामी चाहिँ यो ज्याक्सन हाइटको एरियामा आइसकेको छौँ। माथि हेर्न सक्नुहुन्छ टक्क लाएर ट्रेन कुद्छ फेरि। यहाँ त पानी नि पर्दैन होला है बर्खा, चुन्छ होला अलिअलि माथिबाट रोयल पहेँलाहरू चुन्छ होला ट्याप ट्याप गरे। ज्याक्सन हाइट त अहिले के हो र सुक्खा अमिगोहरू छैन नि त यार, अहिले कोही पनि छैन नि त यार मान्छेहरू त।
बाहिर धेरै देखिन्न मान्छेहरू।
पहिला त पुरै प्याक हुन्थ्यो यहाँ है।
कस्तो भिड हुन्थ्यो होइन।
अँ अनि बाटैभरि पसल थाप्ने यार, अहिले यो ट्रम्पले गर्दा होला।
त्यही ट्रम्पले गर्दा ट्रम्पले धेरैलाई झस्कायो नि त।
अँ समात्छ लैजान्छ भन्ने हुन्छ नि त। अनि म यहाँभरि पुरै उस थियो त, अनि पहिला मान्छे बाहिर टक्क टन्नै हुने।
आइसकुलले साथै होइन ल इन्भेस्टिगेसन गर्छ अनि फर्काइदिन्छ भनेर अनि मान्छेहरू लास्ट भएर यो यहाँ एउटा यो भयो नयाँ खोलेको यो।
सही। ए यो नि नेपालीको क्लब हो?
लास्ट बवाल ठुलो हो यो नि।
हो र, हो के जाने र।
जाने भित्र?
फाइनल्ली हामी चाहिँ यहाँ टिबेटन मोमो, नेपालको न्यासो मेटाउने भनेर टिबेटन मोमो खाने भनेर प्लान गरेको छौँ। पहिला मैले यता खाएको थिएँ होइन, यताको ठिकै थियो, अब आज यताको टिबेटन ट्राई गरौँ। त्यो दार्जिलिङको चाहिँ मिठो थियो क्या, त्यो ठमेलको अगाडि राख्नेवाला होइन, त्यो बेस्ट थियो क्या त्यो चाहिँ।
त्यो राम्रो थियो र त्यो हटायो क्या।
अनि त्यो चटनी चाहिँ बबाल बनाउँथ्यो दार्जिलिङको भएर। यो नेपाली हो र यो भनेको हजुरले?
यो पनि नेपाली होइन, यो दाइ पनि तिब्बती हो कि
टिबेटनै हो, टिबेटन त। हजुरले त्यहाँ भनेको कि यहाँ भनेको?
यहाँ।
यहीँ भनेको, यहीँ खाइदिउँ न त। के चाहिँ यहाँ दुइटा मोमो ल्यायौँ, लाफिङ नि पाउँछ भन्थ्यो, अझ सकियो रहेछ लाफिङ, दिमाग खराब हो। लाफिङ चाखिदिउँ न एउटा टिबेटन लाफिङ भनेको अरे।
त्यो बाहिरको त्यो ऱ्यापै मोटो हुन्छ कि
यो नि मोटै रहेछ। लगाइ टक्क लाएर अचार हालेको अवस्था, पिरो अचार।
बाहिरको त सेतो माइनिज होला।
सेतो चाहिँ यो के हो यो? यो त खासै पिरो मात्रै रहेछ चटनी यार, अर्कोवाला चटनी नदिँदो रहेछ। ल फर्स्ट बाइट। यो न्युयोर्क हो कि इन्डिया हो? पसलमा यस्तो छ, काम चाहिँ डलरमा छ होइन गाइस, सर र नत्र। हामी यहाँ अहिले कहाँ छिरे जस्तो लाग्यो। सरी, कपाल काट्ने ठाउँ रहेछ। आमा सही हो। हामी अहिले इन्डियाको सुपर मार्केटमा छिर्दैछौँ गाइस, दामी तरिकाले।
সস ওখানে ভালো কিমা ওখানে ভালো।
मालो सानो क्युकम्बर हेर्नु त तरकारी, सारा सागहरू नि छ यहाँ। पिरो खाइयो मजा नि आयो। के हो यो?
लेमन रे। अब यता पनि रहेछ नि
प्राइम।
म के खान्छ
ल यता त अर्को पसल रहेछ यार।
रेस्टुरेन्ट नै रहेछ, दामी दामी। यो ड्रिङ्क्स लिएको गाइस टक्क लाएर। ए यो बङ्गलादेशबाट आउँछ होला यो सबै। यो नेपालमा पनि पाइन्छ तर यो चाहिँ बङ्गलादेशबाटै आउँछ होला यो नि। सी यहाँ यस्तो खालको स्कुटर नि छ, चाबी लाएर राखेको छन् साङला। स्कुटर भाँचेला पऱ्यो त्यो चाबी भाँचिन्न, त्यति बलियो चाबी लाएर राखेको छन् हेर्नु त साङ्लाको। साइकल चोरिदिन्छन् भनेर साइकलभन्दा बलियो ताला लाएर राख्छन् गाइस हेर्नु त। ल यो साइकल भाँचिनु त यो भाँचिन्न होला नि त यो। ल यहाँ मेहेन्दीहरू नि पाउँदो रहेछ, अत्तरहरू पनि छ टक्क लाएर। फाइनल्ली म चाहिँ हाम्रो एउटा फाइनेस्ट गिटारिस्टको घरमा आएको छु टक्क लाएर। आमा आराम हुन्छ।
आराम सन्चो छ।
ल हाम्रो दाइलाई पनि भेटियो।
हेलो, फोन नउठाउँदाखेरि त म सुदीप
गिटार दुईवटा छ कि एउटा छ यहाँ?
दुई तिनवटा
हो आज लाइभ बस्नुपर्छ भनेपछि त्यसो म खतरा गिटार हान्छ नि छिटो चाहिँ कडै हो नि नेक्स्ट लेभल मान्छे।
आउँदा
गाउँदैछौँ यता लाइभ बसिरहेको, एउटा लालीगुराँस फुलको रेकर्ड हान्दैछौँ यहाँबाट चाहिँ हल्का टक्क लाएर होइन। अनि यता लाइभ पनि चलिरहेको छ। ल 1K views कटिहाल्यो। ल ठोकेर ठोक ठोक।
1K कट्यो भने चाहिँ अब बच्छ भने अब बच्छ है।
बच्छ दामी बच्छ। ल सबजनाले डबल ट्याप लाइभ सेयर है। Thank you so much. ल यता पनि thank you so much है। लालीगुराँस फुलको एउटा मिठो हान्नु है गाइस।
अति भगवान् तल आइहाल्छु म, तिमीहरू निस्किनु भएन।
कहाँ जानु लाग्यो? अब भाइसमा डुबेर गाउनु पऱ्यो गाइस।
पानी परिरहेछ कि कस्तो पानी परिरहेछ
शीतल छ हावा मिरमिरे घाम, शीतल छ हावा मिरमिरे घाम, न्याउलीको भाका हिमालको माया, न्याउलीको भाका हिमालको माया, हिमालको माया, हिमालको माया।
डुङ्गामा मन त त्यही लिएर आऊ।
लालीगुराँस फुल क्या राम्रो हेर, लालीगुराँस फुल क्या राम्रो हेर, बन नै भरि वारी र पारी, बन नै भरि वारी र पारी, लालीगुराँस फुल, लालीगुराँस फुल। जाउँ है सदा सधैँलाई, सदा सधैँलाई। शीतल छ हावा मिरमिरे घाम, शीतल छ हावा मिरमिरे घाम, न्याउलीको भाका हिमालको माया, न्याउलीको भाका हिमालको माया, हिमालको माया, हिमालको माया। Thank you so much. ल हेर्ने गाइस, ल गाइस म एकछिन यहाँ युट्युबमा बोल्छु है। ल गाइस टक्क लाएर दुईवटा काम के छ, दुईवटातिर भ्लग गर्ने, यता लाइभ यता। ल गाइस यो छोटो मिठो गीत सुन्नु होला मेरो पुरानो, हाम्रो पुरानो युवराज दाईको। अनि जस दामी बज्यो, दामी बज्यो बज्यो।
दामी बज्यो।
लास्टमा अझ रेकर्ड हान्नुपर्छ गाइस। ल अलराइट गाइस, गीत पनि हेर्नुभयो होला, गिटार बजाएको हेर्नुभयो होला। भोलि म न्युयोर्क घुमेर बवाल तरिकाले भिडियो अर्को दामीवाला हाल्नेछु। न्युयोर्कमा के के छ त म सबै खोज्नु छु, साइकलमा गएर हिँडेर हुन्छ, दाइहरूसँग गएर हुन्छ, सबै गरेर। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई मन पऱ्यो भने चाहिँ, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो हुनुहुन्छ एकचोटि बेल आइकनलाई अलमा राख्न चेक गर्न नभुल्नु होला। र सोसियल मिडियामा इन्स्टाग्राम स्पेसल्ली स्टोरीको लागि सबैमा फलो गर्न नभुल्नु होला, लिङ्क अन डिस्क्रिप्सन। अनि लास्टमा भन्नुपर्दा चाहिँ सबैजना राम्रोसँग सुत्नु होला। Next vlog